नमस्कार, म इन्जिनियर नारायण बराल। आज म सार्वजनिक खरिद नियमावली 2064 मा भएको 14औं संशोधनमा संशोधन गरिएका विषयहरू के छन् त्यो विषयहरूलाई समावेश गरेर एउटा प्रस्तुति तयार गरेको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने उक्त च्यानल सब्सक्राइब गरेर भिडियो हेर्नुहोला। अब उक्त संशोधनले समेटेका विषयवस्तुहरूलाई मैले मुख्यतः आठवटा विषयहरूमा प्रस्तुत गर्न गइरहेको छु। ती विषयहरू के के छन् त भन्दा पहिलो नम्बरमा डिजाइन र निर्माण सम्झौता र इपिसी सम्झौता गरेर निर्माण कार्य गर्दा गरिने खरिद प्रक्रियालाई समावेश गरेको छ। दोस्रोमा संरचनात्मक वा इकाइ दर सम्झौता गरेर मालसामान खरिद गर्दा गरिने खरिद प्रक्रियाको विषय पनि यसमा समावेश गरिएको छ। तेस्रोमा खरिद सम्झौताको अवधि थप सम्बन्धी विशेष व्यवस्था गरिएको छ। 13औं संशोधनले गरेको विशेष व्यवस्थालाई हटाएर नयाँ विशेष व्यवस्था राखिएको छ। चौथोमा रासायनिक मल खरिद प्रक्रिया, माल सामानको खरिद प्रक्रिया अन्तर्गत रासायनिक मलको खरिद प्रक्रियालाई अलिकति व्यवस्थित गर्ने हिसाबले समावेश गरिएको छ। पाँचौं नम्बरमा परामर्श सेवाको लागत अनुमान सम्बन्धी नर्म्सको बारेमा केही कुराहरू व्यवस्था गरिएको छ। छैटौं नम्बरमा निर्माण व्यवसायका योग्यताका आधारहरूमा परिमार्जन गरिएको छ। विशेष अनुभवको सन्दर्भमा पुरानो व्यवस्थामा अहिले केही चेन्ज ल्याइएको छ। सातौं भनेको कार्य सम्पादन जमानत र रिटेन्सन मनी फिर्ता सम्बन्धी व्यवस्थामा केही परिमार्जन गरिएको छ र आठौं कालो सूचीमा राख्ने प्रक्रियाका केही बुँदाहरूमा संशोधन गरिएको छ। मुख्यतः यिनै आठवटा विषयमा सार्वजनिक खरिद नियमावली 2064 को 14औं संशोधनले समेटेका विषयवस्तुहरू यी हुन्। अब म यो विषयवस्तुहरू एक एक गरेर के के छन् त यस नियमावलीमा संशोधन गरिएका भन्ने कुराहरूलाई बुँदागत रूपमा राख्न गइरहेको छु। पहिलो नम्बर डिजाइन र निर्माण सम्झौता र इपिसी सम्झौता गरेर निर्माण कार्य गर्दा गरिने खरिद प्रक्रिया। अब मैले प्रस्तुत गर्न गइरहेका सबै विषयहरू यी साबिकमा भएको खरिद नियमावलीमा भएका कुराहरू त एज it is त्यसमा ती प्रक्रियाहरूमा पर्छन् नै, ती बाहेक थप प्रक्रियाहरूको बारेमा मात्रै प्रस्तुत गर्छु। साबिकमा भएका प्रक्रियाहरू पनि पालना गर्नुपर्ने हुन्छ, ती विषयहरूमा प्रस्तुत गर्न गइरहेको छैन। खालि 14औं संशोधनले थप गरेका अथवा संशोधन गरेका अथवा परिमार्जन गरेको आधारमा मात्रै म प्रस्तुत गर्न गइरहेको छु। अब यो डिजाइन र निर्माण सम्झौता, इपिसी सम्झौता र टर्नकी सम्झौतालाई परिभाषित गरिएको छ यो संशोधित नियमावलीले। सार्वजनिक निकायले कुनै निर्माण कार्य गराउनको लागि अनुसूची 4 बमोजिमको सम्झौतामध्ये कुनै एक सम्झौता गर्न सक्ने भनिएको छ। निर्माण कार्य गराउनको लागि खरिद सम्झौताका किसिमहरू अनुसूची 4 मा उल्लेख गरिएको छ। त्यो 4 बमोजिम साबिकमै 4 अनुसूची 4 मा उल्लेख गरिएको छ। अनुसूची 4 मा भएका पुराना खरिद सम्झौताको किसिमको अलावा एउटा नयाँ इन्ट्री गरिएको छ, इपिसी खरिद सम्झौता। इपिसी भन्नाले इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन सम्झौता थप गरिएको छ। जस्तो पुरानो अनुसूची 4 मा निर्माण कार्यको खरिद सम्झौताका किसिमहरू क देखि यसम्म व्यवस्था थियो। यसको अलावा अहिले यो संशोधनले टमा गएर इपिसी सम्झौता पनि समावेश गरेको छ। भनेपछि इपिसीबाट निर्माण कार्य हुँदै आएको थियो ठुला र जटिल प्राविधिक क्षमता भएका कामको लागि, तर पनि अहिले अब कानुनी रूपमा इपिसी सम्झौतालाई खरिद नियमावलीमा समावेश गरिएको छ यो संशोधनले। अब डिजाइन र निर्माण सम्झौताको परिभाषा गरिएको छ। त्यसमा के भनिएको छ त भन्दा डिजाइन र निर्माण सम्झौता भन्नाले निर्माण कार्यको डिजाइन र निर्माण कार्य एउटै निर्माण व्यवसायबाट गराउनको लागि गरिने खरिद सम्झौता सम्झाउनु पर्छ। अब यसले कस्ता कस्ता योजनाहरू गर्ने त यो सम्झौता अन्तर्गत गर्न सक्ने भन्ने विषयमा पनि खुलाइएको छ। त्यसमा सार्वजनिक निकायले मध्यम, ठुला र जटिल तथा विशेष प्राविधिक क्षमता आवश्यक पर्ने सडक, सुरुङ, सुरुङ मार्ग, फ्लाइओभर, पुल, सिँचाइ, जलस्रोत संरचना, नदी व्यवस्थापन, खानेपानी, ढल प्रशोधन, बहुतले भवन, जलविद्युत, विमानस्थल, रङ्गशाला, सभागृह, आइसिटी वा यस्तै प्रकृतिका सार्वजनिक निकायले उपयुक्त ठानेका पूर्वाधार निर्माण सम्बन्धी आयोजनाका लागि डिजाइन र निर्माण सम्झौताका माध्यमबाट निर्माण कार्य गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै इपिसी सम्झौताको परिभाषा गर्दा इपिसी सम्झौता भन्नाले निर्माण सम्बन्धी आयोजनाको डिजाइन सहित इन्जिनियरिङ, खरिद र निर्माण चरणका कार्यहरू तथा आवश्यकता अनुसार निर्धारित अवधिका लागि गर्नुपर्ने मर्मत सम्भार र सञ्चालन समेत निर्माण व्यवसायबाट गराउनको लागि गरिने खरिद, जसलाई इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन सम्झौता सम्झिनुपर्छ भनेर यसको परिभाषा गरिएको छ। र अब यसबाट कस्ता कस्ता आयोजना सम्पन्न गर्ने त भन्ने सन्दर्भमा त्यो पनि उख्लाइएको छ। सार्वजनिक निकायले ठूला, जटिल तथा विशेष प्राविधिक क्षमता आवश्यक पर्ने सुरुङ, सुरुङ मार्ग वा फ्लाइओभर जस्ता संरचना तयार गरी निर्माण गरिने सडक, सिँचाइ, खानेपानी, जलविद्युत वा पुल जस्ता पूर्वाधार निर्माण सम्बन्धी आयोजना, विमानस्थल, रङ्गशाला, सभागृह जस्ता भौतिक संरचना निर्माण सम्बन्धी आयोजना, जटिल प्लान्ट जडान गर्नुपर्ने फोहोर व्यवस्थापन आयोजना, प्रशोधन केन्द्र वा यस्तै प्रकृतिका सार्वजनिक निकायले उपयुक्त ठानेका अन्य पूर्वाधार आयोजना जस्ता कुनै निर्माण सम्बन्धी आयोजनाको डिजाइन सहित इन्जिनियरिङ, खरिद तथा निर्माण चरणका कार्यहरू तथा आवश्यकता अनुसार निर्धारित अवधिका लागि गर्नुपर्ने मर्मत सम्भार र सञ्चालन समेत निर्माण व्यवसायबाट गराउनको लागि इपिसी सम्झौता गर्न सकिने भनेर अब मध्यम, ठुला, जटिल तथा विशेष प्राविधिक क्षमता आवश्यक पर्ने पूर्वाधारको निर्माणमा निर्माण व्यवसाय बढी जिम्मेवार हुने हुँदा अबका यस्ता किसिमका आयोजनाहरूलाई अब निर्माण गर्नको लागि डिजाइन र निर्माण सम्झौता र इपिसी सम्झौताबाट गर्न तर्फ सरकार लागेको भन्ने कुरा यसबाट पनि बुझ्न सकिन्छ। त्यसैले यी दुवै किसिमका सम्झौताहरूको लागि केही खरिद विधिहरू, अब अन्य खरिद प्रक्रियाहरू त यथावत छन्, त्यसमा थप विधिहरू यसमा समावेश गरिएको छ। अब ती के के छन् त म अलिकति संक्षेपमा भन्छु। खरिद कार्यको प्रक्रिया सुरु गर्नु अघि कम्तीमा आर्थिक, सामाजिक, प्राविधिक तथा वातावरणीय पक्षमा आयोजनाको सम्भाव्यता अध्ययन गरी सोको आधारमा प्रतिवेदन तथा आयोजनाको प्रारूप डिजाइन, जसलाई हामी कन्सेप्चुअल डिजाइन हुन्छ, त्यो तयार गर्नुपर्ने भनिएको छ। डिजाइन र निर्माण सम्झौता र इपिसी सम्झौताबाट गर्दा पहिला सुरुमा के गर्नु पर्यो त भन्दा फिजिबिलिटी स्टडी गर्नु पर्यो। के के को? आर्थिक हिसाबले, सामाजिक हिसाबले, प्राविधिक तथा वातावरणीय पक्षको हिसाबले सम्भाव्यता अध्ययन गरेर कन्सेप्चुअल डिजाइन तयार गर्नुपर्ने व्यवस्था गर्यो। अब त्यसपछि उक्त प्रतिवेदनमा उल्लेखित विवरणलाई प्रारम्भिक आधारको रूपमा लिन सकिने एउटा बेसिस तयार भयो र उक्त विषय बोलपत्र सम्बन्धी कागजातमा समेत उल्लेख गर्नुपर्ने। अनि त्यसपछि अब यो डिजाइन र निर्माण सम्झौता र इपिसी सम्झौताको लागत अनुमानको फर्म्याट अनुसूची 1 ख र अनुसूची 1 मा समावेश गरेको छ यो संशोधित नियमावलीमा, र अब त्यो अनुसारको लागत अनुमान तयार गर्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै बोलपत्र सम्बन्धी कागजातमा आयोजना सम्बन्धी उपलब्ध जानकारीहरूका साथै आवश्यकता अनुसार आयोजनाको सर्वेक्षण, डिजाइन, नक्सा, गुणस्तर जाँच र सुनिश्चितता सम्बन्धी व्यवस्था र आयोजनाले प्राप्त गर्नुपर्ने उपलब्धिको सूचकसहितको विवरण उल्लेख गर्नुपर्नेछ भनिएको छ बोलपत्र सम्बन्धी कागजातमा, बिड डकुमेन्टमा। आयोजनाको प्रकृति अनुसार डिजाइन र निर्माण सम्झौताका हकमा निर्माण सम्पन्न भएको कम्तीमा 5 वर्ष त्रुटि सच्याउने अवधि र इपिसी सम्झौताको हकमा कम्तीमा 5 वर्ष त्रुटि सच्याउने अवधिको साथसाथै सञ्चालन र मर्मत सम्भारको अवधि सम्झौतामा स्पष्ट रूपमा खुलाउनु पर्ने भनेर यसरी चाहिँ त्रुटि सच्याउने अवधि कम्तीमा 5 वर्ष राख्नुपर्ने व्यवस्था गरिएको छ। इपिसी सम्झौताका माध्यमबाट खरिद गर्दा एकमुष्ट कार्य सम्पादन, जसलाई लमसम कन्ट्र्याक्टको आधारमा प्रतिस्पर्धा गराई खरिद सम्बन्धी कारवाही गर्नुपर्ने भनिएको छ। इपिसीलाई लमसम कन्ट्र्याक्टको रूपमा लिएको छ। लमसम कन्ट्र्याक्टको आधारमा सम्झौता गरेर प्रतिस्पर्धा सम्झौता गर्ने गरी प्रतिस्पर्धा गराएर खरिद कारबाही अगाडि बढाउनु पर्ने व्यवस्था गरिएको छ। अब डिजाइन र निर्माण सम्झौताका माध्यमबाट गरिने खरिदमा प्राकृतिक प्रकोपका कारण अप्रत्याशित रूपमा परिवर्तन हुन गएको भौतिक अवस्थाका सन्दर्भमा दाबी अवधिमा, जसलाई स्क्रुटिनी पिरियड भनिन्छ, मा निर्माण व्यवसायीले गर्ने दाबी बाहेक प्राकृतिक प्रकोपको कारणले भएको क्षतिलाई सर्टेन अवधिभित्र दाबी गरिसक्नुपर्ने दाबी बाहेक डिजाइन तथा ड्रइङ, भौगोलिक, व्यावसायिक, प्राविधिक लगायतका कारणले उत्पन्न हुने सम्पूर्ण जोखिम निर्माण व्यवसायीले वहन गर्नुपर्ने भनिएको छ। त्यस्तै इपिसी सम्झौताका माध्यमबाट गरिने खरिदमा डिजाइन, निर्माण तथा मर्मत सम्भार गर्दा उत्पन्न हुने भौगोलिक, व्यावसायिक तथा प्राविधिक लगायतका सम्पूर्ण जोखिम निर्माण व्यवसायले नै बेहोर्नुपर्ने विषय पनि उल्लेख गरिएको छ। निर्माण व्यवसायीले निर्माण कार्य सुरु गर्नका लागि खरिद सम्झौतामा उल्लेखित अवधिभित्र आयोजनाको स्पेसिफिकेसन सहितको डिजाइन तथा ड्रइङ सार्वजनिक निकायलाई दिनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि। पेश भएको स्पेसिफिकेसन सहितको डिजाइन तथा ड्रइङ आयोजनाको कार्यक्षेत्र र स्ट्यान्डर्ड बमोजिम भए नभएको सन्दर्भमा सार्वजनिक निकायले प्राविधिकहरूको समूह वा तेस्रो पक्षका विज्ञ मार्फत जाँच्न लगाई बोलपत्र आह्वान गर्ने कार्यालयको प्रमुखले निर्माण कार्य सुरु गर्नका लागि डिजाइन तथा ड्रइङ प्राप्त भएको मितिले 30 दिनभित्र सम्बन्धित निर्माण व्यवसायलाई जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। सार्वजनिक निकायले डिजाइन र निर्माण सम्झौताका माध्यमबाट खरिद गर्दा देखाएको कुनै अवस्थामा जाँचबुझ गरी भेरिएसन आदेश जारी गर्न सक्ने भनिएको छ। डिजाइन र निर्माण सम्झौताका माध्यमबाट गर्दा ती के कस्तो कस्तो अवस्थामा भेरिएसन आदेश जारी गर्न सकिन्छ भन्दा, पहिलो, प्राकृतिक प्रकोपका कारण अप्रत्याशित रूपमा आयोजनाको भौतिक अवस्था परिवर्तन हुन गएमा वा सार्वजनिक निकायले कुनै काम थप वा संशोधन गर्न लागेको अवस्थामा, यो दुईटा अवस्थामा मात्रै भेरिएसन आदेश जारी गर्न सकिन्छ डिजाइन र निर्माण सम्झौताको हकमा भने। इपिसी सम्झौताका माध्यमबाट खरिद गर्दा सार्वजनिक निकायले कुनै काम थप वा संशोधन गर्न लागेको अवस्था बाहेक भेरिएसन आदेश जारी गरिन्न भनिएको छ। अब सार्वजनिक निकायले कुनै बिल वा बिजकको भुक्तानी गर्दा आयोजनालाई मुख्य क्रियाकलाप माइलस्टोनमा विभाजन गरी नतिजा स्पष्ट मापन गर्न सकिने सूचकहरू खुलाई उक्त क्रियाकलापको प्रगतिका आधारमा भुक्तानी गर्न सक्ने कुरा सम्झौतामा समावेश गरी भुक्तानी गर्न सकिने व्यवस्था राख्न सकिन्छ भनिएको छ, अन्य विकल्पहरूको अलावा। अब यो भयो डिजाइन र निर्माण सम्झौता, त्यसपछि इपिसी सम्झौतामा भएको व्यवस्था। अब दोस्रो भनेको मालसामान खरिदसँग सम्बन्धित छ। संरचनात्मक वा इकाइ दर सम्झौता गरेर मालसामान खरिद गर्दा खरिद प्रक्रियाको बारेमा अलिकति भइरहेका प्रक्रियाको अलावा थप प्रक्रियाको व्यवस्था गरेको छ, संशोधन थप गरिएको छ। संरचनात्मक वा इकाइ दर सम्झौता गरेर मालसामान खरिद गर्दा के प्रक्रिया अपनाउने भनिएको छ त भन्दा संरचनात्मक वा इकाइ दर सम्झौता सम्बन्धी व्यवस्था दुई चरणमा गर्ने व्यवस्था गरेको छ, दुई खाम विधिबाट गर्ने हो। यो सम्झौता 5 वर्षसम्मको लागि गर्न सकिन्छ। राष्ट्रिय स्तरको बोलपत्रका हकमा कम्तीमा 30 दिनको अवधि दिई पहिलो चरणमा सार्वजनिक निकायले माल सामान आपूर्तिको लागि बोलपत्र आह्वान गरी योग्यता आधारमा सफल हुने बोलपत्रदाताको संक्षिप्त सूची तयार गर्नुपर्ने। पहिलो चरणमा संक्षिप्त सूचीमा समावेश हुने बोलपत्रदातासँग संरचनात्मक वा इकाइ दर सम्झौता गर्नुपर्ने र त्यस्तो सम्झौता गर्दा बोलपत्र जमानत आवश्यक नपर्ने भनिएको छ। दोस्रो चरणमा सार्वजनिक निकायले प्रथम चरणमा छनौट भई संरचनात्मक वा इकाइ दर सम्झौता गरिएका आपूर्तिकर्ताहरूबाट बन्द सूचीका आधारमा वा अन्य आपूर्तिकर्तालाई समेत प्रतिस्पर्धा गराउने गरी कल अफ कन्ट्र्याक्टबाट गर्न सक्ने व्यवस्था गरिएको छ। यसरी दोस्रो चरणमा सार्वजनिक निकायले कल अफ कन्ट्र्याक्ट गर्दा निश्चित, अनिश्चित वा आवश्यकता अनुरूपको परिमाणमा तोकिएको समयमा आपूर्ति गर्ने शर्तहरू उल्लेख गरी कल अफ कन्ट्र्याक्ट गर्न सकिन्छ। दोस्रो अवस्थामा चाहिँ खरिद गर्ने हिसाबले सम्झौता गर्न सकिन्छ। तेस्रो विषय भनेको सार्वजनिक खरिद सम्झौताको अवधि थप सम्बन्धी विशेष व्यवस्था हो। यो अहिले वर्तमान अवस्थामा खरिद सम्झौताको अवधि सिद्धिसकेका अधुरो योजना तर म्याद थप नभएका आयोजनाको हकमा 13औं संशोधनमा पनि यो विशेष व्यवस्था गरिएको थियो। अहिले 13औं संशोधनको विशेष व्यवस्थालाई हटाएर 14औं संशोधनले नयाँ विशेष व्यवस्था गरेको छ। त्यो के छ त? नियम 120 मा उल्लेख भए बाहेकका देहाय बमोजिमका अवस्थाहरू 120 मा जुन जुन खरिद सम्झौताको म्याद थप गर्नको लागि जुन जुन व्यवस्थाहरू उल्लेख गरिएको थियो त्यो बाहेकका परिस्थितिहरू सिर्जना भएको खण्डमा ती के के हुन्? नेपाल सरकार मन्त्री परिषद वा सार्वजनिक निकायबाट जुनसुकै कारणले खरिद सम्झौताको कार्यान्वयन स्थगन भएको, वार्षिक बजेट तथा कार्यक्रममा बजेट विनियोजन हुन छुट भएको, बजेट उपलब्ध भए तापनि समयमै भुक्तानी हुन नसकेको र खरिद सम्झौताका शर्तहरूमा उल्लेखित कम्पन्सेसन इभेन्ट्समा उल्लेख भएका अन्य कारणहरूले गर्दा, यी देहाय बमोजिमका कारणले गर्दा तोकिएको म्यादभित्र खरिद सम्झौता बमोजिमको कार्य सम्पन्न हुन नसकी अधुरो रहेका तर खरिद सम्झौताको म्याद सकिएका वा म्याद थप हुन नसकेका खरिद सम्झौताको हकमा हो यो विशेष व्यवस्था। अहिले म्याद कायम रहेका आयोजनाको हकमा होइन। ती आयोजनाहरू जुन अधुरो रहेका छन् तर खरिद सम्झौताको म्याद सकिएको छ, म्याद थप हुन सकेको छैन, ती आयोजनाहरूमा यो सबैमा हो, निर्माण कार्यमा मात्रै होइन, निर्माण कार्य, मालसामान आपूर्ति, अन्य सेवा, परामर्श सेवा सबैमा हो। त्यसमा सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकले निवेदन पेश गर्नु पर्यो। निवेदन पेश गर्दा संशोधित कार्यतालिका समेत पेश गर्ने हो। कुन कुन काम के कस्तो कारणले हुन नसकेको हो सोको पुष्टि र कार्य सम्पन्न गर्ने लाग्ने अवधि खुलाउनु पर्यो। त्यसपछि संशोधित कार्यतालिका तथा म्याद थपका कारण थप आर्थिक दाबी गर्दिन भन्ने प्रतिबद्धता पनि त्यो निवेदनमा आउनु पर्यो। त्यो निवेदन यो नियम प्रारम्भ भएको 30 दिनभित्र पेश भइसक्नुपर्छ सम्बन्धित सार्वजनिक निकायमा। यो नियम कहिले प्रारम्भ भयो? राजपत्रमा प्रकाशित भएको 82 साल वैशाख 15 गते हो। त्यसको 30 दिन पुग्ने भनेको 82 साल जेठको 13 गतेभित्र सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा अन्य सेवा प्रदायकले सम्बन्धित सार्वजनिक निकायमा निवेदन पेश गर्नु सक्ने व्यवस्था छ। सो बमोजिम निवेदन प्राप्त भएमा सम्बन्धित अधिकार प्राप्त अधिकारीले पेश भएको कार्यतालिका जाँच गरी आवश्यक देखिएमा परिमार्जन गरी पुनः पेश गर्न सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकलाई निर्देशन दिन सक्छन्। पेश भएको कार्यतालिकाको आधारमा बाँकी कार्य सम्पन्न गर्न लाग्ने वास्तविक थप अवधि यकिन गरी तथा कार्य सम्पादन जमानत, बिमा र पेशकी सम्बन्धी जमानतको अवधि कायम रहेको सुनिश्चित गरी नियम 67 बमोजिमको अधिकारीले म्याद थप गर्न सक्ने भनेपछि अब नियम 67 बमोजिम अधिकारी भनेको बोलपत्र स्वीकृत गर्ने अधिकारी हो। साथसाथै अब परामर्श सेवाको हकमा अर्को नियम छ, त्यो परामर्श सेवा पनि स्वीकृत गर्ने अधिकारी जसलाई तोकिया छ तिनै अधिकारीहरूले यो म्याद थपको निर्णय गर्ने हो। निर्णय गर्दाखेरि निर्णय गर्नु पूर्व के हुनु पर्यो? पर्फर्मेन्स बन्डको म्याद कायम हुनु पर्यो, बिमाको पोलिसीको म्याद कायम हुनु पर्यो, पेशकी सम्बन्धी कागजातको जमानतको अवधि कायम हुनु पर्यो। पर्फर्मेन्स बन्ड भनेको जति टाइम थपिन्छ त्यसको प्लस 13 महिना, त्यस्तै बिमा पोलिसीको पनि म्यादको प्लस 13 महिना र पेशकी जमानतको म्याद चाहिँ पेशकी फर्सोट गर्नुपर्ने समयभन्दा 1 महिना अवधिको यी डकुमेन्टहरू भएको यो म्याद सबै डकुमेन्टको म्याद पुगेको सुनिश्चित गरेर बोलपत्र स्वीकृत गर्ने, परामर्श सेवा स्वीकृत गर्ने अधिकारीले स्वीकृत गर्ने हो। अब म्याद थप सम्बन्धी निर्णय निवेदन प्राप्त भएको मितिले 30 दिनभित्र गरिसक्नु पर्यो। अब यो नियम प्रारम्भ भएको 30 दिनभित्र पेश हुनु पर्यो, पेश भएको 30 दिनभित्र स्वीकृत भइसक्नुपर्छ। समयमा नै म्याद थप सम्बन्धी निर्णय नगर्ने पदाधिकारी वा कर्मचारीलाई तल्लुक निकायले प्रचलित कानुन बमोजिम विभागीय कारवाही गर्नुपर्ने व्यवस्था गरेको छ। यस नियम बमोजिम थप गरिएको म्यादको पूर्व निर्धारित क्षतिपूर्ति नलिने भनेपछि पूर्व निर्धारित क्षतिपूर्ति लिन नमिल्ने व्यवस्था गरेको छ।
तोकिएको अवधिभित्र सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसाय, परामर्शदाता वा सेवा प्रदायकले सम्झौताको अवधि थपको लागि निवेदन नगरेमा वा यस नियम बमोजिम थप गरिएको अवधिसम्म पनि सम्झौता बमोजिमको कार्य सम्पन्न नभएमा खरिद सम्झौताको अन्त्य गर्नु पर्यो। अब निवेदन नै दिएनन् भने पनि त्यो स्वतः अन्त्य गर्नु पर्यो र निवेदन दिएर थप भएको म्यादभित्र पनि काम सम्पन्न गरेनन् भने खरिद सम्झौता अन्त्य गर्नुपर्ने भनेको छ। तर यस नियम बमोजिम अवधि थप भयो एकपटक, तर त्यो माथि उल्लेख गरेका कारणहरू पुनः दोहोरिए भने थप भएको अवधिभित्र सम्झौता बमोजिमको कार्य सम्पन्न हुन नसकेमा त्यो अवधि समाप्त भएको मितिले 30 दिनभित्र निवेदन दिएमा यस नियम बमोजिम खरिद सम्झौताको अवधि फेरि अर्को एकपटक थप गर्न सकिने व्यवस्था पनि गरेको छ। काम सम्पन्न नगरी खरिद सम्झौता अन्त गर्नुपर्ने भएमा अब काम चाहिँ अब थप भएको अवधिभित्र पनि सम्पन्न भएन अथवा अवधि थपको लागि निवेदनै दिएनन् भने सार्वजनिक निकायले ऐनको दफा 63 बमोजिम सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकलाई कालो सूचीमा राख्नको लागि सम्बन्धित निकायमा लेखेर पठाउनुपर्छ भनिएको छ। थप गरिएको अवधिमा पेश भएको कार्यतालिका बमोजिम कार्य प्रगति भए नभएको सम्बन्धमा सम्बन्धित मन्त्रालयले अनुगमन गर्न गराउनु पर्ने व्यवस्था गरिएको छ। थप गरिएको अवधिको गणना म्याद थप सम्बन्धी निर्णय भएको मितिबाट मात्रै काउन्ट हुन्छ। सो मितिसम्म व्यतीत भइसकेको अवधि स्वतः थप भएको मानिन्छ। माइलस्टोन तोकिएको खरिद सम्झौताको हकमा खरिद सम्झौताको म्याद थप र आवश्यकता अनुसार माइलस्टोन समेत परिमार्जन गर्न सकिने व्यवस्था गरेको छ। अब रासायनिक चौथो विषय भनेको रासायनिक मल खरिदको प्रक्रियाको बारेमा केही विषयहरू समावेश गरिएको छ। त्यो के छ त भन्दा अब रासायनिक मलको लागत अनुमान तयार गर्दाखेरि अब नियमावलीमा उल्लेख गरेका अन्य कुराहरूको अलावा निम्न कुराहरूलाई समेत आधार लिनुपर्छ भनेर यी विषयहरू थप गरिएका छन्। के हो त भन्दा मान्यता प्राप्त अन्तर्राष्ट्रिय मूल्य विश्लेषक कम्पनीले प्रकाशित गरेको प्रतिवेदनमा उल्लेखित सम्बन्धित क्षेत्र वा देशको फ्री अन बोर्ड मूल्य, त्यस्तै जहाज भाडा, स्टेप डोरिङ पोर्ट खर्च, प्याकेजिङ, क्लियरिङ, फरवार्डिङ, रेलवे ढुवानी खर्च, ब्याङ्क तथा बिमा खर्च, यो सबै समावेश गरेर लागत अनुमान तयार गर्नु पर्यो। तयार गरिएको लागत अनुमानमा बोलपत्र पेश गर्ने अन्तिम मिति र समय समाप्त हुनुभन्दा अगाडि अन्तर्राष्ट्रिय मूल्य विश्लेषक कम्पनीले प्रकाशित गरेको पछिल्लो प्रतिवेदनमा उल्लेखित फ्री अन बोर्ड FOB मूल्यको आधारमा संशोधन गरी संशोधित लागत अनुमान तयार गर्नुपर्ने। पहिला त्यसैको आधारमा चाहिँ लागत अनुमान तयार गर्ने अथवा टेन्डर गरेर फेरि पछि गएर अब सम्झौता गर्नुभन्दा अगाडि के गर्नु पर्यो, त्यो संशोधित चाहिँ बोलपत्र पेश गर्ने अन्तिम मिति र समय समाप्त हुनुभन्दा अगाडि नै त्यो लागत अनुमान रिभाइज गर्नुपर्छ भनिएको छ। संशोधित लागत अनुमानका कारणले बोलपत्र जारी गर्दाका बखत निर्धारण गरिएका मूल्याङ्कनका आधारहरू तथा बोलपत्र जमानतको रकम संशोधन गर्नु पर्दैन। सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कागजातमा रासायनिक मल खरिदको हकमा बोलपत्रदाताले पेश गरेको प्राविधिक प्रस्ताव खोलेको मितिदेखि 30 दिनसम्म बोलपत्र मान्य हुने अवधि उल्लेख गर्नुपर्ने भनेपछि यो केसमा बोलपत्र खोलिसकेपछि त्यसको बिड भ्यालिडिटी पिरियड 30 दिन हुन्छ भनेर बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्छ भनिएको छ। आर्थिक प्रस्तावको मूल्याङ्कन गर्दा संशोधित लागत अनुमानको आधारमा बोलपत्र मूल्याङ्कन गर्नुपर्छ। सुरुको लागत अनुमान होइन, पछि चाहिँ नै बोलपत्र पेश गर्ने भन्दा अगाडि जुन संशोधित लागत अनुमान तयार गरिएको छ त्योसँग कम्पेयर गरेर स्वीकृत गर्ने भनिएको छ। तर रासायनिक मल खरिदको हकमा आर्थिक प्रस्ताव खोल्ने स्थान, मिति र समय उल्लेख गरी सो मिति र समयमा उपस्थित हुन राष्ट्रिय स्तरको भए पनि अन्तर्राष्ट्रिय स्तरको भए पनि कम्तीमा 7 दिनको अवधि दिएर आर्थिक प्रस्ताव खोल्ने सूचना निकाल्ने भनिएको छ। यो रासायनिक मल खरिद प्रक्रिया सम्बन्धी भएको व्यवस्था हो। अब म पाँचौँ भनेको परामर्श सेवाको लागत अनुमान सम्बन्धी नर्म्सको प्रयोगको बारेमा सार्वजनिक निकायको तालुक मन्त्रालय वा नेपाल सरकारको जुनसुकै मन्त्रालयले परामर्श सेवाको लागत अनुमान सम्बन्धी नर्म्स तयार गरेको भए त्यसको नर्म्सलाई आधार लिनुपर्ने। परामर्श सेवाको लागत अनुमान गर्दा गर्ने विभिन्न आधारहरू खरिद नियमावलीमा उल्लेख गरिएको छ। यसमा थप गर्ने विषय भनेको पहिला चाहिँ मन्त्रालयले स्वीकृत गरेको भन्ने थियो, अहिले अब तालुक मन्त्रालय र अब नेपाल सरकारको जुनसुकै मन्त्रालयले बनाएको नर्म्स भए पनि अन्य निकायले नै प्रयोग गर्न सक्ने, प्रयोग गर्न त गर्दै आइएको थियो तर कानुनी रूपमै अब जुनसुकै मन्त्रालयले तयार गरेको सूचित गरेको नर्म्स भए पनि अन्य निकायहरूले पनि प्रयोग गर्न पाउने भनेर यसमा उल्लेख गरिएको छ। त्यसपछि छैटौँ नम्बरमा निर्माण व्यवसायका योग्यताका आधारमा केही परिमार्जन गरिएको छ। यो योग्यता भनेको खास गरेर विशेष अनुभवमा मात्रै, स्पेसिफिक एक्सपिरियन्सको मात्रै अलिकति चेन्ज गरिएको हो। यो चाहिँ विगत 10 वर्षमा एकलौटी रूपमा यो माथिको सबै पुरानै नियमावलीको हो, खालि म के फरक छ भन्ने कुरा मात्रै भन्छु। विशेष अनुभव अथवा स्पेसिफिक एक्सपिरियन्सको हकमा पहिला के थियो भने 5 करोडसम्मको लागि विगतमा उस्तै किसिमको कामको लागत अनुमानको 40% एउटा भन्ने थियो। तर यो चाहिँ संशोधनले के गरिदियो भने 10 करोडको सट्टा 5 करोडको सट्टा 10 करोड भनेर बढायो। 2 करोडदेखि 10 करोडसम्म रुपियाँको लागत अनुमान भएको काम गर्दा उस्तै किसिमको विशेष अनुभव कति भयो हुन्छ, लागत अनुमानको 40% रकम भएको एउटा काम भए पुग्छ। त्यसपछि 10 करोडभन्दा माथिको लागि कति 60%, पहिला 5 करोडभन्दा माथिको लागि कति थियो चाहिँ कम्तीमा लागत अनुमानको 60% भन्ने थियो, अहिले 10 करोडभन्दा माथिको लागि 60% एउटा चेन्ज गरेको यही नै हो। अरू अरू योग्यताका आधारहरूमा चेन्ज भएको छैन। र इपिसी सम्झौताको हकमा अलिकति योग्यताको आधार उल्लेख गरेको छ, तर इपिसी सम्झौताका हकमा विशेष अनुभव माग गर्दा एकल बोलपत्रदाता भए डिजाइन र निर्माण सम्झौता वा इपिसी सम्झौता वा टर्नकी सम्झौताका माध्यमबाट जुनसुकै माध्यमबाट गरेको पनि भए हुने माध्यमबाट लागत अनुमानको कम्तीमा 40% बराबरको समान प्रकृतिको कार्य गरेको र संयुक्त उपक्रमको बोलपत्रदाता भए कुनै एक साझेदारले डिजाइन र निर्माण सम्झौता वा इपिसी सम्झौता वा टर्नकी सम्झौताका माध्यमबाट लागत अनुमानको कम्तीमा 40% बराबरको समान प्रकृतिको कार्य गरेको र प्रत्येक साझेदारले लागत अनुमानको कम्तीमा 25% रकम बराबरको सार्वजनिक निर्माणको कुनै पनि क्षेत्रमा काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्छ भनेर इपिसी सम्झौताको हकमा योग्यताको आधार यो राखेको छ। अब अर्को एउटा पहिला विगतमा 10 अर्ब रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्य सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको बोलपत्रमा सहभागी हुन चाहने विदेशी फर्म संस्था वा कम्पनीले स्वदेशी फर्म संस्था वा कम्पनीसँग संयुक्त उपक्रम गरी सहभागी हुनुपर्ने व्यवस्था थियो। अहिले त्यो 10 अरबलाई बढाएर 12 अरब राखिया छ। अब यसको खासै त्यति तात्विक फरक त छैन, 10 अरबको सिलिङलाई 12 अरबमा राखिएको छ। अब सातौँ भनेको एउटा कार्य सम्पादन जमानत, पर्फर्मेन्स बन्ड र रिटेन्सन मनी फिर्ता सम्बन्धी व्यवस्थामा केही परिमार्जन गरिएको छ। अब पुरानो व्यवस्थाहरूमा थोरै परिवर्तन हो। अब जुन चाहिँ बोलपत्रदाताको 15% भन्दा घटेर कबुल गरेको ठेक्कामा उसले थप चाहिँ पर्फर्मेन्स बन्ड पेस गर्नुपर्ने थियो नि, जति पर्सेन्टले बढेको छ त्यसको 50% जुन थप राख्नुपर्ने थियो त्यो जमानत पेस गर्दाखेरि अब रेगुलर 5% अथवा 15% सम्म घटेको ठेक्कामा 5% भए हुन्थ्यो। अब बढी घटेकोलाई जोडेर लिन्थ्यो भने अहिले अलग अलग पेस गर्न पाउने भयो, छुट्टै दुईटा ब्याङ्क ग्यारेन्टी हुन सक्ने भए। अब बोलपत्रदाताले 15% भन्दा जति रकमले घटी कबुल गरेको छ सोको 50% हुन आउने रकम बराबरको ब्याङ्क जमानत छुट्टै दाखिला गर्न सक्ने भए र उक्त ब्याङ्क जमानत दाखिला गर्दा ब्याङ्क जमानतको म्याद ठेक्का सम्पन्न हुने अपेक्षित न्यूनतम 1 महिना बढी अवधिसम्मको हुनुपर्ने। पहिला के थियो भने डिएलपी प्लस 1 महिनाको चाहिन्थ्यो, त्यो दुइटै जोडेर लिँदा भने अहिले अलग अलग ल्याउने, जुन चाहिँ नि अब 15% भन्दा जति रकमले घटी कबुल गरेको छ त्यसको 50% हुन आउने जमानतको अवधि कति भए पुग्यो, काम सम्पन्न हुने प्लस 1 महिनाको भए हुने भयो भने। अर्को डिजाइन र निर्माण सम्झौता वा इपिसी सम्झौता वा त्रुटि सचाउने अवधि वा मर्मत सम्भारको अवधि 12 महिनाभन्दा बढी भएको अन्य खरिद सम्झौताको हकमा 60% कार्य सम्पन्न भइसकेपछि रिटेन्सन मनी फिर्ता माग भएको बिल बिजक भुक्तानी गर्दा उक्त रिटेन्सन मनी बापत कट्टा गरिएको रकमको 60% सम्म रकम सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसाय, सेवा प्रदायक वा परामर्शदातालाई फिर्ता दिन सकिने भनेको छ। यदि चाहिने सम्झौताको अवधि 12 महिनाभन्दा बढी छ भने त्यस्तो अवस्थामा 60% काम सम्पन्न भइसकेपछि रिटेन्सन मनी को चाहिँ 60% सम्म फिर्ता गर्न उनीहरूले निवेदन दियो भने निर्माण व्यवसायले फिर्ता दिन सकिन्छ भनिया छ। त्यसको लागि रिटेन्सन मनी बापतको रकम फिर्ता दिँदा सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसाय सेवा प्रदायक वा परामर्शदाताले फिर्ता पाउने रकमको 110% ले हुन आउने रकम बराबरको ब्याङ्क जमानत पेश गर्नुपर्ने। पहिला चाहिँ नि अब त्यही बराबरको भन्ने थियो भने यसपालि 10% बढाएर 110% ले हुन आउने रकमको ब्याङ्क जमानत पेश गर्नुपर्ने छ। तर त्रुटि सच्याउने अवधि वा मर्मत सम्भारको अवधिभित्र सम्बन्धित निर्माण व्यवसायले त्रुटि नसच्याएमा वा मर्मत सम्भार नगरेमा सार्वजनिक निकायले रिटेन्सन मनी वा जमानत बापतको रकम प्रयोग गरेर त्रुटि सच्याउने वा मर्मत सम्भार गर्न सक्नेछ भन्ने व्यवस्था। अब आठौँ नम्बरमा यो कालो सूचीमा राख्ने प्रक्रियामा एक दुईवटा पोइन्टहरूमा अलिकति क्लियरिफिकेसन गरेको छ। अब एउटा इमेल पहिला के थियो भने कालो सूचीमा राख्नुपर्ने निर्णयहरू भए त्यस्ता निर्णयहरू र स्पष्टीकरण समेत गरी 30 दिनको भित्र लिखित सूचना निजको कार्यालय वा घरमा पठाउने भन्ने थियो। अहिले आएर इमेल ठेगाना भनेर इमेल पनि थपिएको छ। त्यस्तै अब कालो सूचीमा राख्नुपर्ने आधारहरू भए त्यस्ता आधार र स्पष्टीकरण पेश गर्न 30 दिनको अवधिको लिखित सूचना निजको कार्यालय वा घरमा पठाउँदा निज फेला नपरेमा भन्नेमा अर्को के थपियो, निजको वा इमेल ठेगानामा पठाउँदा त्यस्तो सूचनामा तोकिएको अवधिमा निजले स्पष्टीकरण पेश नगरेमा सो सम्बन्धमा राष्ट्रिय स्तरको समाचार पत्रमा 7 दिनको सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ र त्यसरी सूचना प्रकाशन भएकोमा त्यस्तो सूचना रीतपूर्वक दिएको मानिनेछ भनिएको छ। अर्को थप गरेको विषय भनेको स्पष्टीकरण पेश नगरेमा सम्बन्धित निकायले पेश गरेको विस्तृत विवरण र सम्बन्धित कागजातको आधारमा सार्वजनिक खरिद अनुगमन कार्यालयले निजलाई कालो सूचीमा राख्ने वा नराख्ने निर्णय गर्नुपर्नेछ भन्ने व्यवस्था थप गरिएको छ। हस्, अब यो सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनको प्रस्तुति दिने होस्। धन्यवाद।